पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई राजनैतिक रूपमा बौरिन खोजेको लामो समय भयो। माओवादीलाई रातो स्टिकरको संज्ञा दिँदै नयाँ शक्ति गठन गरेका बाबुरामको राजनीति त्यसपछि दिशाहीन जस्तो बन्न पुग्यो। माओवादी छोडेपछि उनी कहिले उपेन्द्रसँग मिल्न पुगे त कहिले प्रचण्डसँग एकताको प्रयास पनि गरे, तर उनको कुनै पनि प्रयासले सार्थकता पाउन सकेन। अहिले डाक्टर भट्टराई हुन त एक पार्टीको अध्यक्ष छन्, तर उनको राजनैतिक प्रभाव निरन्तर कमजोर बन्दै गइरहेको छ। त्यसै कारण उनी यति बेला पुराना शक्तिप्रति आलोचनात्मक र नयाँप्रति आशावादी देखिन्छन्। रवि–बालेनप्रति लहसिँदै बाबुराम। रूपन्देही 3मा आगामी कार्तिक 17 गते प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। त्यसै कारण पनि रूपन्देहीमा राजनैतिक गतिविधि निरन्तर बढ्दो छ। प्रमुख राजनैतिक दलसँगै रासोपा, नेसपा नयाँ शक्ति पनि दलीय गतिविधि बढाइरहेका छन्। त्यसै क्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रासोपा र रविसँग सामिप्यता बढाइरहेका छन्। रासोपा हस्ताक्षर अभियानमा सहभागी भइसकेका उनी रविलाई भेट्न जेल नै पुगे।
उहाँमाथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक म जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ।
उनले बुधबार बिहानै काठमाडौँ महानगरपालिकाका मेयर बालेनका सल्लाहकार एवं रूपन्देही 3मा हुन लागिरहेको उपनिर्वाचनमा उम्मेद्वार बन्ने प्रयासमा रहेका सन्तोष गिरी सहितको टोलीसँग भेटघाट गरे। उनले भेटको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, भैरहवा एयरपोर्टमा युवाहरूसँग वैकल्पिक राजनीतिबारे गफगाफ। बाबुराम निरन्तर जसो वैकल्पिक शक्तिको वकालत गरिरहेका छन्। उनी माओवादीमै हुँदा पनि नेपाल साप्ताहिकमा एक आलेख लेख्दै नयाँ शक्तिको वकालत गरेका थिए। दशक बित्यो तर उनको रहरले रौनकता अझै ल्याउन सकिरहेको छैन। उल्टो उनी राजनीतिको केन्द्रबाट निरन्तर किनारातर्फ धकेलिँदै गएका छन्। नयाँ सङ्घको सामिप्यताको खोजीमा देखिएका बाबुराम पुराना प्रति भने आक्रामक नै देखिन्छन्। ओली–प्रचण्डप्रति वितृष्णा। 10 वर्षीय जनयुद्धमा प्रचण्डको सहयोद्धा एवं कम्युनिस्ट आन्दोलनकै पृष्ठभूमि भए पनि अहिले डाक्टर बाबुराम भट्टराई नेपालका दुई ठूला कम्युनिस्ट दल माओवादी र एमालेसँग सन्तुष्ट देखिँदैनन्। माओवादी र एमाले दुवैको नेतृत्वप्रति उनी आलोचनात्मक छन्। उनी लेख्छन्, हामी इतिहासबाट यो सिक्छौँ कि हामी इतिहासबाट सिक्दैनौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा यो हुबहु लागू हुन्छ भन्दा अतिशयोक्ति हुँदैन। मूलत 2028-31 को झापा आन्दोलन र 2052-62 को जनयुद्धको जगमा उभिएको नेपाली कम्युनिस्ट आन्दोलन संसारको पहिलो र करिब 75 वर्षसम्म सत्तामा रहेर अहिले विलोप भएर गएको रुसको कम्युनिस्ट पार्टी र आन्दोलनकै दिशामा अग्रसर भइरहेको देखिनु विडम्बनापूर्ण छ। यसको तीव्र वैचारिक स्खलन र राज्य सत्ता सञ्चालनको प्रवृत्ति र अवस्था हेर्दा ब्रेजनेभ काल अर्थात् सन् 1964 देखि 82 को इरा अफ स्ट्याग्नेसन अर्थात् गतिहीन काल अर्थात् सुन्निएर मोटाएको जस्तोसँग मिल्दोजुल्दो देखिन्छ। अर्थात् पटक पटक सत्तामा बस्दा पनि कुनै गुणात्मक र उल्लेख्य रूपान्तरणकारी उपलब्धि छैन, तर गफ चाहिँ रुसका भुपु कमरेडहरूले मिति नै तोकेर 20 वर्षभित्र साम्यवाद आउँछ भने चाहिँ यहाँ पनि समाजवाद साम्यवादको डिङ हान्न र कार्यकर्ता अल्मलाउन भ्याएकै छन्। उनी थप लेख्छन्, अहिले नेपालका कम्युनिस्ट मठाधीशहरूले पनि आफ्ना आलोचक र विरोधी नेताहरूलाई पालै पालो स्टालिनकै शैलीमा भौतिक सफाया नगरे पनि राजनैतिक र साङ्गठनिक सफाया गर्ने बाटो समाउनु इतिहासको ठूलो विडम्बना नभए के होला त? अझै पुरानै एकमनावादी, नोकरशाही, केन्द्रीयतावादी कम्युनिस्ट पार्टीमा भावनात्मक ढङ्गले टाँसिएर बसिरहेका र पार्टी सुप्रिमोले पहिले एउटा कमरेडलाई ठोक्दा ताली पिट्ने अनि पछि आफ्नै पालो आउँदा एक्लै आँसु झार्ने साथीहरूले इतिहासबाट पाठ सिकेर समाजवाद निर्माण र मानव जातिको समग्र उन्नयनको नयाँ वैकल्पिक बाटो खोजी र निर्माण गर्ने साहस गर्ने कि?
राजनीतिमा देखिएका नयाँ अनुहारप्रतिको अनुराग अनि पुराना प्रतिको आक्रामकताले बाबुरामलाई राजनैतिक सत्ताको केन्द्रमा पुनरागमन गराउँछ या गराउँदैन त्यो भने प्रतीक्षाकै विषय छ।